नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा पछिल्लो समय मुलुकमा देखिएको राजनीतिक परिवर्तन सँगसँगै स्थानीय तहमा यसले कस्तो असर पारिरहेको छ त, विशेष गरेर हामी स्थानीय तहसँग जोडिएर आज संवाद गर्दैछौँ र त्यसमा पनि पछिल्लो समय सङ्घ प्रदेश सँगसँगै स्थानीय तहको बीचमा हुनुपर्ने समन्वय अहिले कसरी अगाडि बढिरहेको छ, जेनजी आन्दोलनपछि सङ्घमा भएको राजनीतिक परिवर्तनले स्थानीय तहलाई कस्तो प्रभाव पारेको छ त, यसै विषयसँग हामी केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र आज हामीसँग संवादमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता सरोज बस्नेतज्यू। यहाँलाई कार्यक्रम स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो हुनुहुन्छ?
आरामै ठिकै छ।
अहिले पछिल्लो समय अब जेनजी आन्दोलनपछि मुलुकमा एउटा राजनीतिक परिवर्तन विशेष गरेर सङ्घमा देखिएको यो परिवर्तनले अब तपाईँ त भोजपुरको हुनुहुन्छ र यसले स्थानीय तहमा कस्तो प्रभाव पारिराखेको छ, यहाँबाट सुरु गरौँ।
पहिलो त अहिलेको जो जेनजी आन्दोलनमा ज्यान गुमाउनु हुने र घाइतेहरूलाई म गुमाउनेहरूलाई हार्दिक श्रद्धाञ्जली, घाइतेहरू शीघ्र स्वास्थ्य लाभको कामना भन्छु।
हजुर
अब यसको प्रभाव असर स्थानीय तहमा जसरी केन्द्रमा सरकार परिवर्तन भएर हामी त स्थानीय तह त काम गर्ने सरकार हो हैन, दैलोको सरकार।
हजुर हजुर
त्यसकारणले केन्द्रबाट आएको पहिलो नयाँ सरकार गठन भएपछि अन्तरिम सरकार भनौँ, हामीसँग सानोतिनो बजेटहरू कटौती गरिएको छ।
हजुर
त्यो सँगसँगै अर्को चाहिँ कर्मचारीहरूको चाहिँ सङ्ख्या कटौती गरिएको छ, दरबन्दी बाहेकको कर्मचारीहरूको।
हजुर।
त्यसले गर्दा स्थानीय तहमा हामी प्रत्यक्ष जनताहरूसँग काम गर्ने स्थानीय सरकार प्रत्यक्ष रूपमा हामी चाहिँ प्रभावित छौँ।
भनेपछि यो भदौको जुन जेनजी आन्दोलनपछि अहिले यहाँहरूमा आर्थिक कटौती भएको छ,
आन्दोलन पछि हाम्रोमा 3 करोडभन्दा मुनिको चाहिँ योजनाहरू अहिले अलपत्र ढङ्गको चाहिँ परेको छ र 3 करोड सम्मको बजेट पनि अहिले अब कार्यान्वयन नगर्ने भन्ने खालको कुरामा चाहिँ निर्देशन गरेका छन् केन्द्रीय सरकारले।
अल्पत्र। हजुर, निर्देशन आइसक्यो। हजुर
त्यसले गर्दा हामी स्थानीय विकास गर्नको निमित्त चाहिँ अप्ठ्यारो परिस्थितिमा स्थानीय तह छौँ। जो जेनजी आन्दोलनको कुरा छ त्यो आन्दोलनले पारेको असर, जेनजीहरूको कुरा त यो बजेट कटौतीको थिएन होला होइन, तपाईँको चाहिँ विकास विरोधी थिएन होला।
हजुर हजुर हजुर
जेनजीहरूको आन्दोलन त हामी बुझेअनुसार, मैले बुझेअनुसार कम्तीमा यो देशको सुशासन र भ्रष्टाचार चाहिँ निर्मूल गर्ने र सामाजिक सञ्जाललाई चाहिँ प्रतिबन्ध फुकुवा गर्ने भन्ने आन्दोलन थियो।
हजुर
त्यसले गर्दा अहिले तत्कालै हामी स्थानीय सरकारमा चाहिँ विकासको निमित्त हामी लडिराखेको स्थानीय सरकार प्रमुख पनि हो म।
हजुर हजुर हजुर
त्यस कारणले हामीलाई चाहिँ यो बजेट कटौती, कर्मचारी दरबन्दी बाहेकको कर्मचारी, स्थानीयहरूले स्थानीय सरकारले राखेको कर्मचारी कटाउने यावत कुराहरूले चाहिँ हाम्रो चाहिँ काम कारबाहीमा असर पुगेको छ।
हजुर। जस्तै अब स्थानीय सरकार प्रमुखको हिसाबमा पनि हुनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो सँगसँगै अब तरुण दलमा पनि हुनुहुन्छ यहाँ, अथवा काङ्ग्रेसको एउटा तपाईँ नेता पनि हो होइन।
हो हो।
अब भोलि सधैँभरि स्थानीय तहमा मात्रै नरहिएला होइन, सङ्घ सँगसँगै प्रदेश सङ्घमा पनि आइएला, त्यसको लागि यहाँले पूर्वाधार कस्तो सिर्जना गर्नुभएको छ त?
पूर्वाधार भन्दा पनि म यो देशको लामो इतिहास छ होइन, यो डेमोक्रेसी प्राप्तिको निमित्त 2007 साल पछाडि धेरैवटा आन्दोलनहरूले स्थापित गरेको अहिलेको यो गणतन्त्र लोकतन्त्र भनौँ होइन,
हजुर हजुर हजुर
सङ्घीयता स्थापित भएको छ। अब पहिलो कुरा त व्यवस्थाको कुरा मैले जोड्छु।
हजुर
त्यो अब तपाईँलाई तरुण दल पार्टीको कुरा भनिसकिसके पछाडि हामी 62-63 को आन्दोलनमा अहिलेको जस्तै जेनजी आन्दोलन भयो, त्यो उमेर समूह, म पनि 23-24 वर्षको उमेर 62-63 को आन्दोलनमा हो,
हजुर हजुर। त्यति बेला जेन वाई थियो होला होइन, अब किनभने जेन एक्स थियो होला त्योभन्दा अगाडि।
जेनएक्स थियो।
हजुर
र अहिले अब उमेर समूहलाई त्यसरी विभाजन गरेर जेनजीहरूको चाहिँ नै आन्दोलन भन्ने हिसाबले चाहिँ अहिले भएर हामी 62-63 को आन्दोलनमा हामी राजाले यो चाहिँ एकात्मक ढङ्गबाट चाहिँ कु गरेको हुनाले, प्रजातन्त्र निमोठेको हुनाले गणतन्त्र प्राप्तिको लागि लडियो होइन।
हजुर हजुर
7 सालमा हाम्रो अग्रजहरू लड्नुभयो, 17 सालमा कु भयो, 46-48मा हाम्रो फेरि नेताहरूले अग्रजहरूले नागरिकहरूले चाहिँ आन्दोलनबाट प्राप्त गर्ने प्रजातन्त्र पुनर्स्थापित भयो।
हजुर।
फेरि अब चाहिँ द्वन्द्व, माओवादी द्वन्द्वले एक खालको चाहिँ देशमा चाहिँ एक खालको त्रास हैन र तपाईँको प्रजातन्त्रमाथिको हैन लोकतन्त्रमाथिको सङ्कट आइलाग्यो।
त्रास उत्पन्न गर्यो। हजुर
फेरि 65-63मा पुनर्स्थापित गरेर अहिलेसम्म यहाँसम्म आइपुग्दा अहिलेको भाष्य के छ भने धेरै चाहिँ दलहरूलाई मात्रै गाली गर्ने, दल आफैमा नराम्रो होइन भन्छु म एउटा चाहिँ राजनीतिक हिसाबले कुनै दलको कार्यकर्ता भएको हिसाबले, तर त्यहाँभित्रको प्रवृत्ति, त्यहाँभित्रको व्यक्तिहरूको समस्या हो, त्यसलाई चाहिँ आफ्नो पार्टीबाट चाहिँ समाधान गर्ने, त्यसलाई शुद्धिकरण गर्ने कुराहरूसँग जोडेर गएर अन्ततोगत तपाईँले भने जस्तो यो राष्ट्रिय राजनीति र नेपाली कङ्ग्रेसको क्याडर्स भएको हिसाबले यो देशको डेमोक्रेसी बचाउनको निमित्त लामो सङ्घर्ष पछाडि चाहिँ 2072 सालमा जारी भएको संविधानलाई जोगाउनको निमित्त
हजुर हजुर हजुर
चाहिँ हामीले जति सबै नेपालीहरूले योगदान गरिएको छ हैन, त्यसमा हामी पनि, म पनि त्यसको चाहिँ एउटा चाहिँ हिस्सेदार हौँ।
हजुर
यसका यो व्यवस्था संविधान जोगाउनको लागि चाहिँ पहिलो प्राथमिकता नेपाली कङ्ग्रेस यो देशको पुरानो पार्टी, अभिभावकत्व पार्टी र बुद्धिमत्ता ढङ्गबाट चाहिँ अगाडि बढ्न जरुरी छ।
हजुर।
त्यसको
जस्तै यहाँहरूले खोज्नु भएको थियो नि त, जस्तै विगतमा यहाँले 62-63को आन्दोलनको कुरा गर्नुभयो, अहिले जेनजी भने जस्तै त्यति बेला जेनवाई थियो होला, आखिरमा त्यति बेला पनि त्यही युवा नेतृत्वले आन्दोलन गर्यो र यहाँहरूले चाहनु भएको थियो नेतृत्व परिवर्तन।
गर्ने
अब त यहाँहरूलाई त यो आन्दोलनले त अलिकति सजिलो बनाइदिया हो नेतृत्व परिवर्तनको लागि, जुन नेताहरूले विगतमा छोडेका थिएनन् अब त्यो किसिमको साँच्चीकै नेताहरूको अलिकति ढ्याङ्ग्रो ठोकेको अवस्था पनि छ।
होइन, अब हो
किनभने मैले गलत काम गरेँ भने मलाई जुनसुकै बेला पनि जनताले यदि चाह्यो भने, चाहे जेनजी होस् चाहे अरू जोसुकै होस्, यदि चाह्यो भने मलाई गलत त्याउन सक्छन् कि भन्ने त्यो एउटा त्रास त उत्पन्न गराइदियो नि, होइन?
उत्पन्न मात्रै होइन, जहाँनिर नेपाली कङ्ग्रेस जो पार्टी हो, जो कार्यकर्ताले पार्टीभित्र आवाज उठाउन सक्छ नेतृत्वहरूले गलत गर्दै गर्दाखेरि होइन, जस्तो चाहिँ म अहिले क्षेत्रीय सभापति पनि छु जिल्लाको, म तरुण दलको चाहिँ लामै समय जिल्ला अध्यक्ष, अहिले कार्यभाग दिएको छु।
हजुर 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 हजुर
त्यसो हुनाले मेरो विषयमा पनि तल कार्यकर्ताले तपाईँको कुरा उठाउन सक्छ होइन।
हजुर।
हामीले अहिले शेरबहादुर सरदे नेता शेरबहादुर देउवाज्यू जो अहिलेको परिस्थितिमा उहाँले कार्यभाग दिएर पार्टीलाई एउटा निकासतर्फ लानुपर्छ भन्ने जुन आफ्नो पार्टीभित्रको चाहिँ र अहिले समय सान्दर्भिक उहाँले निर्णय गर्नुभयो होइन।
उहाँ त सिङ्गापुर पुगिसक्नुभयो, छोड्नुभयो देश,
अनि सिङ्गापुर त उपचारको लागि जानुभयो भन्ने कुरा हामीले सामाजिक सञ्जालमा देखिरहेछौँ होइन।
व्हिलचेयरमा गइसक्नुभयो। हजुर
त्यसकारणले उहाँले देखाउनु भएको जुन एउटा चाहिँ पार्टीभित्र जस्तो पब्लिकहरूको आवाज, कार्यकर्ताहरूको आवाजहरूलाई चाहिँ सम्बोधन गर्नुभयो, उहाँले कार्यभाग दिनुभएको।
हजुर
त्यसकारणले नेपाली कङ्ग्रेस जस्तो जनताको पार्टी, जसरी कार्यकर्ताले चाहिँ नेतृत्वहरूको चाहिँ गलत कुराहरूमा आवाज उठाउन सक्ने पार्टी, एउटा डेमोक्रेटिक पार्टी भने नेपाली कङ्ग्रेस, त्यसको क्याडर्स भएको हिसाबले भोलिको दिनमा हाम्रो नेपाली कङ्ग्रेसले यो देशको इतिहासदेखि दीर्घकालीन भोलिको लामो युगसम्म राजनीति गर्दै गर्दाखेरि यो देशको जसरी अहिलेको आन्दोलनको मुभमेन्ट भयो, सबै सरकारवाला जेनजी समूहदेखि लिएर अहिले म त भन्ने गरेको छु, हाम्रो देश सबै वैदेशिक रोजगारीले गर्दाखेरि वृद्धाश्रम जस्तो हुनु खोजेको छ।
हजुर
वृद्धहरूको पार्टी यो देशको असल अभिभावक हो, तर पार्टी चाहिँ नेपाली कङ्ग्रेस सबैको कुरा सुन्छ, सबैको आवाजलाई समेट्छ। त्यसकारणले नेपाली कङ्ग्रेसले अब अघि तपाईँले भन्नुभयो जस्तो अब नेतृत्व हस्तान्तरणको कुरा भन्नुभयो, नेतृत्व हस्तान्तरण आवश्यक पर्दा जसले जुन जुन तहमा गर्न तयार हुनुपर्छ।
हजुर हुनुपर्छ। जस्तै विगतमा यिनीहरूले यदि नेतृत्व हस्तान्तरण सहज रूपमा गरिदिएको भए अहिलेको यो जेनजी आन्दोलन आवश्यकता हुन्थेन कि?
तर
यहाँलाई के लाग्छ?
होइन यो त छैन,
जस्तै अझै पनि कतिपय पार्टीमा छोडेका छैनन्, यसको अर्थ फेरि अब भोलिका दिनमा पनि फेरि थप फेरि आन्दोलन हुने हो कि, त्यो त्रास पनि छ।
होइन, यो तपाईँलाई नेतृत्व हस्तान्तरण भन्ने कुरा चाहिँ आवश्यकताले र महसुस गर्नु पर्यो पार्टीले, होइन।
हजुर
तपाईँको अब हाम्रो 8 लाख जस्तो क्रियाशील सदस्यता चाहिँ नेपाली कङ्ग्रेसभित्रको रिन्यू अहिले चाहिँ कम्तीमा एउटा प्रोसेसमा छ, अलिकति कम होला।
हजुर
म जिल्लाको क्षेत्रीय सभापति भएको हिसाबले हाम्रो जिल्लामा पनि केही चाहिँ क्रियाशील रिन्यू हुने क्रममा अलिकति केही कम रिन्यू हुँदैछ, होइन, प्रक्रियाभित्र छ।
हजुर
त्यसैले नेतृत्व हस्तान्तरण मात्रै यो देशको सबै समस्या हो भन्ने मलाई चाहिँ लाग्दैन, होइन।
हजुर।
नेतृत्वले आफूले आफ्नो क्षमता, आफ्नो कति हो त नेतृत्वले गर्नुपर्ने भूमिका मैले गरेँ गरिनँ त्यो कुरालाई बुझेर, होइन, अब तल कार्यकर्ताहरूको आवाजहरूलाई पनि सुनेर हस्तान्तरणको कुरा चाहिँ त्यसरी अगाडि लानुपर्छ भन्ने लाग्छ। नेतृत्व हस्तान्तरण मात्रै यो देशको सबै कुरा समस्या हो जस्तो लाग्दैन, होइन। त्यस कारणले हामी यो नेपाल एउटा चाहिँ जियोपोलिटिक्स होइन, भूपरिवेष्टित
त्यसको मुख्य समस्या भनेको के भने नि, जस्तै 50 वर्षको उमेरमा प्रधानमन्त्री भएको व्यक्ति 80 वर्ष हुँदा पनि प्रधानमन्त्री नै खाइराख्ने, त्यसले त बडो समस्या पार्ने भयो नि।
त्यो चाहिँ हो।
अहिलेको नेपालको मुख्य समस्या त्यही त हो नि, होइन?
अहिलेलाई अब जहिले पनि तपाईँलाई सत्तापक्ष र प्रतिपक्षको कुरा र जनताहरूको कुरा फरक, सत्तापक्ष सत्ता टिकाउनको लागि केही तिकडाम गरिरहने, होइन, प्रतिपक्ष सत्ता हत्याउनको निमित्त चाहिँ जहिले पनि विभिन्न फन्डाहरू ल्याइरहनु पर्ने।
हजुर
पहिला त हाम्रो राजनीतिक कल्चर त्यहाँनिर समस्या छ।
हजुर
त्यस कारणले नेतृत्व तपाईँलाई चाहिँ यो अहिले दलीय व्यवस्थामा प्रतिपक्षको भूमिका प्रतिपक्षको जस्तो हुनु पर्यो, सत्ता पक्षको भूमिका सत्ता पक्षको जस्तो हुनु पर्यो संसदीय व्यवस्था प्रणालीमा।
हजुर
कि सत्ता प्राप्ति हुँदा उही ठिक, होइन, विपक्षमा हुँदा जुनै पनि दल अहिलेको नेपालको होइन राजनीतिक दल बाहिर बस्दाखेरि त्यही कुरालाई सकारात्मक, त्यही कुरालाई नकारात्मक, सत्ता पक्ष र प्रतिपक्षको भूमिकाको अलिकति यो मेल नखाएको है, त्यो कल्चर चाहिँ नभएको, संसदीय व्यवस्थाको चाहिँ सकारात्मक कल्चर चाहिँ डेभलप नभएको, सत्ता प्राप्तिको लागि प्रतिपक्षले जे पनि गर्नुपर्ने, होइन, सत्तामा पुगिसके पछाडि सबै कुरा बिर्सने, यो कुराहरूले नेतृत्वहरू अहिलेको नेतृत्वहरूमा समस्या भएको।
हजुर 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 हजुर।
त्यस कारणले त्यो हस्तान्तरण भन्ने कुरा चाहिँ त्यो कुराले जनताहरूको माग, नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा उठ्या छ, त्यो पनि स्वाभाविक हो। र धेरै
जस्तै अहिले पछिल्लो समय जस्तै हामीले यो पनि देख्छौँ कि जस्तै कतिपय अहिले अब सञ्चार मन्त्रीको पनि कुरा उठिरहेछ होइन, अन्य मन्त्रीको पनि कुरा होला होइन।
हजुर
जसरी अरूलाई प्रश्न सोध्न सजिलो हुन्छ, आफू त्यहाँ पुगिसकेपछि त्यो भूमिका निभाउन गाह्रो हुने हो कि होइन?
हो
अब नेताहरूमा पनि त्यही हुने हो कि, किनभने चुनावको प्रचार प्रसारको बेलामा त यो गर्छु त्यो गर्छु भनेर भनिसकेका नेता जितिसकेपछि कार्यान्वयन गर्न गाह्रो।
गाह्रो।
र अहिलेको जुन पछिल्लो समय जेनजी आन्दोलन भयो नि, यो साँच्चैकै यो हुनुको कारण के देख्नुहुन्छ तपाईँ?
तपाईँलाई जस्तै अब एउटा कार्यक्षेत्रमा हुनु र बाहिर भएर क्वेसन गर्नुको कुरा, जेनजी आन्दोलनको कुरा, म स्थानीय सरकार प्रमुख, मैले धेरैवटा कुरा चाहिँ स्थानीय तहमा गर्छु भनेको थिइनँ चुनाव ताका, जो कुरा सकिँदैन।
हजुर हजुर हजुर
स्थानीय सरकार भनेको सीमित स्रोत र साधनले चल्ने एउटा सानो सरकार होइन, तल्लो तहको सरकार।
हजुर
त्यहाँ बाहिर बसेर जति कुरा गर्नु र त्यहाँभित्र छिरिसके पछाडि काम गर्नलाई त्यत्तिकै जटिल हुन्छ। जस्तै सञ्चार मन्त्रीज्यूको कुरा गर्नुभयो, उहाँले धेरै क्वेसनहरू, जस्तै उहाँ पनि सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ एउटा अहिलेको सरकारको चाहिँ एउटा पात्रको रूपमा मात्रै लिउँ, उहाँले गर्ने क्वेसन बाहिर बसेर पत्रकारिताको हिसाबले गर्ने क्वेसन र अहिले जहाँ देशको एउटा चाहिँ सञ्चार मन्त्रीको हिसाबले उहाँ काम गरिरहँदाखेरि म पनि यसो हेर्छु, जति उहाँले सोध्नुहुन्थ्यो, जति उहाँको चाहिँ अगाडिको पत्रकारिताको एक्टिभ, अहिले सञ्चार मन्त्री भएपछि उहाँले धेरै कुराहरू बोल्नलाई सकिरहनु भएको छैन।
हजुर
त्यो ठाउँ पनि त्यस्तो हो।
त्यस कारणले धेरै कुरा बुढाबुढीले भने जस्तो पढेर नभइकन पढेर पनि थाहा हुन्छ भनेर हामीलाई भन्नुहुन्थ्यो।
पढेर।
त्यस कारणले यो देशको राजनीति चाहिँ एउटा जियोपोलिटिक्स होइन, एउटा चाहिँ हाम्रो जस्तो सानो तर अत्यन्तै राम्रो देश, ठुल्ठुलो बाहिरको चाहिँ ठुल्ठुला देशहरूको बिचमा होइन। त्यस कारणले चाहिँ हामी धेरै कुरामा चाहिँ हामी कहिलेकाहीँ सुन्छौँ हाम्रो विज्ञहरूको, हाम्रो चाहिँ नेताहरूको भाषण, इन्टरभ्यूहरू हेर्दाखेरि हामीलाई जियोपोलिटिक्सले असर पार्यो। जियोपोलिटिक्सले त्यसलाई ब्यालेन्स गर्नु पर्यो। हामी सानो शक्ति राष्ट्रहरूको बिचमा हामी सानो होइन एउटा सार्वभौम राष्ट्र, त्यो अनुसारको राजनीति गर्नु पर्यो नि त हामीले होइन।
भनेपछि जस्तै स्विमिङ गर्ने कुरा थ्योरिटिकल क्लासले हुँदैन, प्र्याक्टिकल चाहिन्छ।
प्र्याक्टिकल पनि चाहिन्छ, पोलिटिक्समा पनि तपाईँलाई अनुभव चाहिन्छ।
भनेको पोलिटिक्स पनि त्यस्तै हो। किनभने अहिले जति पनि अब सरकारमा अहिले मन्त्रीहरू हुनुभएको छ होइन, उहाँहरूको थ्योरिटिकल छ, प्र्याक्टिकल छैन, यस्तो भन्न खोज्नु भएको?
अलिकति होइन, मैले त्यता टिका टिप्पणी गर्दिनँ, एउटा चाहिँ तपाईँलाई उदाहरणको लागि मात्रै मैले कुरा गरेँ।
हजुर
उहाँहरूले जसरी अहिले चाहिँ हाम्रो यो चाहिँ सत्ता परिवर्तन भएको छ, नयाँ चाहिँ पुनर्स्थापना भएको छ, उहाँहरू अन्तरिम काल चुनाव गराउनको निमित्त चाहिँ मन्त्रीमण्डल गठन भएको छ होइन।
हजुर,
सुशीला कार्कीज्यू
होला त चुनाव, के लाग्छ यहाँलाई?
काङ्ग्रेसले, म काङ्ग्रेसको कार्यकर्ता भएको हुनाले तपाईँ संविधान र यो प्रजातन्त्र गणतन्त्र जोगाउनको लागि 100% चुनाव हुनुपर्छ।
हजुर,
होला नहोला, होला नहोला सँगको त भएन, हुनपर्छ, हुनुपर्छ।
फागुन 21 मै हुन्छ कि? हजुर, हुनुपर्छ। हजुर, भएन भने के हुन्छ?
हामी भएन भने यो अब चाहिँ विभिन्न अब चाहिँ खेल भइरहेको सुनिन्छ। त्यस कारणले यो देशलाई जटिलतातर्फ लान पनि सक्छन् होइन।
हजुर
यो देश हाम्रो चाहिँ अराजकता, समाज अराजकतातिर गइसक्यो होइन। हाम्रो राजनीतिज्ञहरू अनि नागरिक समाजहरूले होइन, तपाईँलाई संविधानका विधाताहरूले भनौँ, नेपालको अभिभावकत्व जो जसले राष्ट्रियता सम्बन्धी अलिकति म राष्ट्रियताप्रति वफादार छु भन्ने नेपाली नागरिकहरूले चाहिँ सोच्न जरुरी हुनुपर्छ। तर चुनाव हुनुपर्छ। चुनाव भएन भने पनि त्यसका निमित्त खबरदारीको लागि एउटा राष्ट्रिय स्वाधीनता र एउटा डेमोक्रेसी बचाउनको लागि जसलाई जित्ला चुनाव हुनुपर्छ। जस्तो 62 63 तपाईँलाई चाहिँ पछाडि 64 सालमा गिरिजा बाबुले घोषणा गर्नुभयो चुनाव हारिन्छ, काङ्ग्रेसको केही मान्छेहरूले हारिन्छ, चुनाव हारिन्छ भन्ने खालको धेरै छलफल हामी त्यो केन्द्रीय समितिमा पनि कुरा गरेको सुन्थ्यौँ। काङ्ग्रेसले चुनाव हारेर केही भएन, व्यवस्थाले जित्न पर्यो, त्यस कारणले चुनाव हुनुपर्छ। अहिलेको पनि कन्डिसन त्यही हो।
हजुर,
व्यवस्था बचाउनको निमित्त, संविधानको रक्षाको निमित्त यो चुनाव गर्नु जरुरी छ, अपरिहार्य छ। भोलि संविधानमा भएको केही त्रुटिहरूलाई संशोधन गर्ने कुराहरू समय सापेक्ष होइन परिवर्तनशील छ संविधान।
यो सरकारले अब चुनाव गराउन सक्ला अथवा नसक्ला विभिन्न टीका टिप्पणी पनि आइरहेछन्। जस्तै यो कतिपय अब यो जेलहरूमा भनौँ कैदीबन्दीहरू भागेका छन् होइन, अझै पनि 4-5 हजार कैदीबन्दीहरू बाहिरै छन्, कति हतियारहरू लुटिए, ती हतियारहरू कहाँ छन् थाहा छैन।
होइन
भनेको यो अवस्थामा चुनाव हुन सक्दैन भन्ने राजनीतिक दलहरूको भनाइ पनि छ होइन। निष्पक्ष चुनाव गराउन यो सरकारले सक्ला नसक्ला भन्ने आशंका पनि दलहरूले गरिराखेका छन्। यदि दलहरूले सपोर्ट गरेनन् भने चुनाव लम्बिएला, चुनाव त एकपटक त अवश्य होला, तर फागुन 21 मै होला कि नहोला त्यो एउटा शङ्काको घेरामा पनि छ होइन। यो सँगसँगै अब अहिलेको जुन सरकारले अलिकति देखिन्छ नि छनक गठन भइसकेपछिको अन्तरिम सरकारको यो छनक कस्तो देख्नु भएको छ?
एउटा
अब स्थानीय सरकारको कुरा त गर्नुभयो होइन, कतिपय कटौती भयो भन्ने कुरा, अन्य कुरामा कस्तो देख्नुहुन्छ?
यो अलिकति राष्ट्रिय बहसको रूपमा म एउटा जिल्लाको चाहिँ कार्यकर्ता होइन, राष्ट्रिय स्तरको बहसलाई अन्यथा नहोस्, तर एउटा चाहिँ तरुण दलको पनि हो।
हजुर, होइन तपाईँ त किन तरुण दलको पनि त हुनुहुन्छ नि, त्यो आफ्नो ठाउँमा छ, अहिले जहाँ हुनुहुन्छ त्यो भन्दा बाहेकको तपाईँको आफ्नो विज्ञताले।
यो तपाईँलाई म देख्छु, जस्तो अघि पनि भने मैले, नेपालको एउटा संविधान होइन, एउटा यो सङ्घीय गणतन्त्रलाई जोगाउनको निमित्त र संसदीय व्यवस्था चाहिँ यो संविधान टिक्यो भने मात्रै हुन्छ र जनताले शासन गर्न पाउने पनि अहिलेको व्यवस्थामा मात्रै हो होइन, संसदीय व्यवस्थामा मात्रै हो।
हजुर
तर अलिकति दलहरूको गतिविधि सुध्रनु पर्छ, जेनजी आन्दोलनले त्यो भन्छ।
जस्तै सङ्घीयता खारेजीको पनि कुरा गरिराखेका छन्।
त्यसकारण हो सङ्घीयता खारेजी भनेको त देशलाई तपाईँको फेरि पनि हामी भावी पुस्ताको कुरा गर्छौँ, म छोरा पुस्ताको म कुरा गर्छु होइन, छोराहरूले अर्को नाति पनाति पुस्ताको कुरा गर्छ।
हजुर
तर अब तपाईँलाई सङ्घीयता खारेजी भनेको त फेरि हाम्रो उता बाउ हजुरबा पुस्तातिर आउनु हो।
हजुर
त्यस कारणले 21औं शताब्दी विश्व एकातिर दौडिरहेको छन् नेपाल, अर्कोतिर दौडाउने कोसिस राजनीतिक दलहरूको नेतृत्वले पनि नगरौँ, नागरिक समाजले पनि नगरौँ, नागरिक समाजहरूको बहसहरूमा होइन। त्यस अनुसारले पुराना सत्ता सम्हालेका पुराना पार्टीहरू पनि छन् यहाँ होइन।
हजुर
एउटा राज संस्थाको कुरा गरौँ, राजा घरिघरि बाहिर निस्के जस्तो अनुभूति उहाँलाई फिल हुन्छ, उहाँहरूले पनि नगरौँ। गणतन्त्र यो सङ्घीयता भनेको चाहिँ नेपाली जनताहरूको भाग्य र भविष्य हो।
हजुर
व्यवस्था, यो व्यवस्था यो समाप्त भयो भने त तपाईँ हाम्रो पुस्ता त हामीले त हेऱ्यौँ, मैले हेरेँ, मैले त आन्दोलन भिडेँ 62-63मा। तपाईँलाई चाहिँ राजाले कु गरिसके पछाडि हामी भोजपुरमा 4 दल थियौँ होइन, यहाँनिर 7 दलले चाहिँ सहमति गरेर लागेको, बिस्तारो मुभमेन्ट बढ्यो, त्यस पछाडि प्राप्त भएको हो।
हजुर
माओवादीले पनि त्यसैभित्र चाहिँ एजेन्डा, उहाँहरू पनि संसदीय व्यवस्थामा आउने सहमति भएर मौन समर्थन उहाँहरूको पनि भयो 62-63मा। त्यस कारणले पछाडि फर्किने कुरा नगरौँ र नेपाली जनताले बुझ्ने कुरा स्वार्थको राजनीतिले भोलि देशको व्यवस्था गुम्यो भने भोलि हाम्रो भविष्य त एउटा आधा चाहिँ होइन चाहिँ बिताइसकिसक्यो, आधा जिन्दगी बिताइसकिसक्यो, छोरा नाति पुस्ताको लागि पनि अभिशाप हुन्छ।
हजुर
त्यस कारणले हामी जनताले जनताद्वारा शासन गर्ने प्रणाली सङ्घीयता टिकाउन जरुरी छ।
जरुरी छ। जस्तो अहिले के देखिन्छ पछिल्लो समय भने, उही तपाईँ अघि हजुरले नै भने जस्तो हामी आफूले आफूलाई नै विश्वास गर्न सकिराखेका छैनौँ र हाम्रो आफ्नो सन्तानलाई यो देशमा जतिसुकै गफ गरे पनि हामीले बस्ने वातावरणको सिर्जना नगरेका हौँ कि, किनभने तपाईँका छोरा पनि विदेश जाने, मेरा छोरा पनि विदेश जाने, हामी सबै नेताका छोरा पनि विदेश जाने, सर्वसाधारणका छोरा पनि विदेश जाने भन्दा अब नेपालमा सम्भावना के तपाईँले देख्नुहुन्न?
छैन।
अब तपाईँ त स्थानीय तहमा आउनु, भोलि प्रदेश सङ्घमा आउने व्यक्ति, तरुण दलको हुनुहुन्छ, भोलि त अझ तपाईँ माथि पुग्ने व्यक्ति, सम्भावना के देख्नुहुन्छ?
अब यो चाहिँ धेरै जटिल विषय देख्छु म। स्थानीय सरकारमा बसिरहँदाखेरि त्यहाँनिर सानो सानो कामहरू हामीले चाहिँ जनताहरूको काम गरिरहँदा त्यसले त्यो अनुभवले के देख्छ भने हामी वैदेशिक रोजगारीको बारेमा अत्याधिक मात्रामा चाहिँ नाराहरू बनाइयो होइन।
हजुर
जस्तै जुनै दलले पनि म चाहिँ सत्तामा पुगे भने यति रोजगारी ग्यारेन्टी गर्छु, त्यसले विदेश जानबाट हाम्रो सन्तानहरू रोक्न पर्छ। तर हामी एउटै मात्रै कारण नेपाली समाजको अबको हाम्रो जीवनशैली चाहिँ विदेशीको जस्तो जीवनशैली भएर गइसक्यो।
हजुर
त्यस कारणले तपाईँ हाम्रो एकजना अधिकृतको तलब जम्मा जम्मी 50, 54, 55 हजार सबै जोड्दाखेरि हुन्न होइन, सबै गर्दाखेरि त्यति हुन्छ।
त्यो सञ्चय कोष के के काट्यो भने त 34-35 हजारभन्दा बुझ्दैनन्।
अनि अब हाम्रो लिभिङ स्ट्यान्डर्ड चाहिँ बढेर कहाँ गइसक्यो भन्दा हाम्रो युरोपको जस्तो भएर गइसक्यो। त्यस कारणले निकै गम्भीर हिसाबले सोच्न जरुरी छ यो वैदेशिक रोजगारीको कुरा। हाम्रो बालबच्चालाई चाहिँ विदेशबाट चाहिँ जानबाट रोक्नको निमित्त चाहिँ यो हाम्रो निकै जटिल छ। त्यस कारणले अब यसलाई सबै नेतालाई गाली गर्ने, सबै राजनीतिक दललाई, सरकारलाई गाली गरेर बसिरहने भन्दा पनि अब यो एउटा हाम्रो देशमा केही तपाईँ मल्टिनेसनल कम्पनीहरूको परिकल्पना गर्न जरुरी देख्छु होइन।
अब यसमा दोषी को हो त? अब नेता दोषी हो कि? हजुर हजुर
तपाईँलाई मल्टिनेसनल कम्पनीहरू जस्तो हामीले सुन्छौँ कहिलेकाहीँ गुजरातमा इन्डिया हाम्रो मोदी सरकार, मोदी होइन प्रधानमन्त्री, उहाँले गुजरातमा टाटा कम्पनीको चाहिँ ठुलो त्यहाँनिर चाहिँ उद्योग त्यहीँनिर सञ्चालन गर्ने अथोरिटी र त्यहीँबाट तपाईँको चाहिँ गुजरात बनाउँदै बनाउँदै प्रधानमन्त्री दुई कार्यकाल हुनुभयो भन्ने छ।
हजुर
हाम्रोमा तपाईँ मल्टिनेसनल कम्पनी त खोल्न धेरैवटा कम्पनीहरू विदेशी लगानीकर्ताहरूलाई भित्राउनु जरुरी छ।
हजुर
म देख्छु मैले पनि स्थानीय सरकारको हिसाबले स्थानीय तहमा केही हामी चाहिँ म चाहिँ पर्यटन र कृषिसँग अलिक जोडिनुपर्छ भनेर हाम्रोमा लागेका छौँ। त्यस कारणले हाम्रोमा केही कृषि उत्पादनको निमित्त हाम्रोमा धेरै अलिकति बाहिर लाहुरेहरू हुनुहुन्छ होइन, सिङ्गापुरतिर बेलायततिरको लाहुरेहरू पनि धेरै हुनुहुन्छ। मैले सिङ्गापुरको एउटा चाहिँ छलफल, भूपी लाहुरेहरूको छलफलमा हाम्रोमा कृषिको फार्मस्टेहरू तपाईँहरूले चाहिँ लगानी गरौँ होइन, राज्यले तपाईँको चाहिँ अनुदान दिएर मात्रै नहुने रहेछ, उत्पादनमा जोड्यौँ भनेको थिएँ उहाँहरूले, भनेको थिएँ होइन। त्यो एउटा स्थान त 753को कुरा, अब यो नेपाल एउटाको कुरा चाहिँ मल्टिनेसनल कम्पनीहरू लिएर यहाँनिर रोजगारीको ग्यारेन्टी गरियो भने अलिक केही होला। तर अहिलेको आन्दोलनले देखियो
जस्तै किनभने अब स्थानीय तह भनेको त साँच्चैको त्यो मोटरको गियर चेन्ज गरे जस्तो होइन, जस्तै स्थानीय तहबाट तपाईँ बिस्तारै सङ्घ प्रदेश सङ्घ हुँदै माथि आउने हो, 1 नम्बर 2 नम्बर 3 नम्बर हुँदै जस्तै मोटरमा गियर चेन्ज गरिन्छ।
हो,
अब तपाईँले त साँच्चीकै अब त्यो तहमा अहिले अब जनताले प्रत्यक्ष लाभ पुग्ने गरी, जस्तै तपाईँ आफू अहिले रहिरहँदा, किनभने अरू हुँदा र आफू हुँदा फरक हुन्छ नि त, विगतमा भन्दा फरक के गर्नु भएको छ?
विगतभन्दा फरक भन्ने कुरा चाहिँ अहिलेको ट्रेन्ड जस्तो यो राष्ट्रिय स्तरबाट भन्ने नेपाली समाज कता गइरहेको छ त्यहाँबाट सुरु हुने भयो होइन, तल पनि असर पर्ने भयो।
हजुर, जस्तै कृषिकै कुरा गर्नुभयो, उद्योगको कुरा गर्नुभयो नि त अघि।
हो, मैले मल्टिनेसनल कम्पनीको कुरा गरेँ, रोजगारी त्यहाँबाट सिर्जना गर्ने होइन, त्यसको ट्याक्सले नेपाललाई चाहिँ आम्दानी बढाउने, धनी हुने। तर यहाँ त बाहिरी लगानी गर्न नदिने खालको बारेमा जस्तै हिल्टन होटल अब त्यो त विदेशी लगानी हो क्या भन्ने लाग्छ मलाई अलिअलि न्युज हेर्दा होइन। जलाइयो भाटबाटै नै हेर्नुहोस् होइन, मिन्दाई त रुँदै हुनुहुन्थ्यो होइन। त्यसरी लगानी गरिरहँदाखेरि त लगानीको वातावरण बनेन होइन।
होटल आयो त अब बन्द हुन पुग्यो, अहिले कतिपय होटलहरू बन्द छन्, उद्योग कल कारखानाहरू बन्द हुन लागिरहेका छन्।
हायत होटल बन्द छ भन्छ, अरू कुन कुन पोखरातिर। त्यसको भएको हुनाले मुख्य वैदेशिक रोजगारीमा हाम्रो युवाहरूलाई रोक्नको लागि उहाँ पनि गएर कम्पनीमै काम गर्ने हो। कतार जाँदा तपाईँलाई चाहिँ अमेरिकन कम्पनीहरू भेटिन्छ, मलेसिया जाँदा अमेरिकन कम्पनीहरू भेटिन्छ होइन, युरोपतिर जाँदा युरोपकै होइन लगानी ल्याउन पर्यो, पहल गर्न पर्यो।
भनेपछि नेपालमा पनि त्यस्ता कम्पनीहरूलाई ल्याउनको लागि पहल गर्नु पर्यो।
तर त्यो खालको चाहिँ सरकारले वातावरण बनाउनु पर्यो।
यहाँ त अब त झन् कस्तो समस्या भयो भने नि अब यहाँ नेपालमा कुनै सेक्युरिटी नै छैन, यहाँ त त्रासको वातावरण सिर्जना भइरहेछ अहिले त, कसैले लगानी गर्नेवाला छैन।
छैन, भइरहेछ छैन, त सुधार्नुपर्छ, सुधार्नुपर्छ, यो राज्यले सुधार्नुपर्छ।
त्यसले भविष्यमा अझ के जर्जर स्थिति सिर्जना हुँदै जाला, अब के लाग्छ?
त्यस कारणले गैर जिम्मेवारीपन चाहिँ सरकारमा बस्ने मान्छे होइन, दल होस् जस्तै अहिलेको अन्तरिम सरकार होस्, सरकारमा बसिसकेपछि गैर जिम्मेवारीपन देखाउनुहुन्न। नेपालको के हो, नेपालको खास समृद्धि कहाँनिर छ भनेर खोजिनै पर्छ। र मैले त भनेको छु, मैले नेपाली कङ्ग्रेसको कार्यकर्ता भएको हिसाबले नेपाली कङ्ग्रेसले अबको खाका ल्याउँदा नेतृत्व परिवर्तन मात्रै होइन, नेपाली कङ्ग्रेसको विधान संशोधनको कुरादेखि लिएर नेपाली कङ्ग्रेस सरकारमा जाँदाखेरि सामूहिक प्रतिबद्धता जनताहरूलाई दिनुपर्छ होइन। अहिले हामी सुनिरहन्छौँ, हामी जियोपोलिटिक्सले नेपालमा गिजो, विदेशी चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले ठाउँ ठाउँमा न्याएको होइन, अन्तर्राष्ट्रिय शक्तिहरूसँग चाहिँ राष्ट्रहरूसँग कस्तो सन्तुलनमा चाहिँ नेपाली कङ्ग्रेस सरकारमा गयो भने काम गर्छ, त्यो सामूहिक एजेन्डा बनाउन सक्नु पर्यो नेपाली कङ्ग्रेसले। र यो अहिलेको चाहिँ नेपाली जनताहरूलाई त्यो खालको चाहिँ अनुभूति दिलाउनु पर्यो सरकारमा। त्यस कारणले नेपाली काङ्ग्रेसलाई पठाउँछ, त्यो अनुसारको काम गर्न पर्यो, एजेन्डाको काम गर्नु पर्यो।
होइन, सरकारमा त नेपाली काङ्ग्रेस यसभन्दा अगाडि पनि थियो होइन, थियो नि त, एमाले काङ्ग्रेसकै सरकार हो त।
गयो भने थियो, अब सोचिएर जानको लागि चाहिँ
तपाईँहरूकै सरकार हुँदा यो जेनजी आन्दोलन भयो, तपाईँहरूकै सरकारप्रति असन्तुष्टि भए, दलहरू असन्तुष्टि भए होइन।
भयो।
अब अहिले कम्युनिस्टहरूको अब एकताको कुरा पनि आइराखेको छ, यसले त अब नेपाली काङ्ग्रेस त झन् अब अप्ठ्यारोमा पर्ने भयो नि त।
होइन, काङ्ग्रेस अप्ठ्यारोमा पऱ्यो भने त देशै अप्ठ्यारोमा परेको देखिन्छ, इतिहास त्यसो भन्छ होइन।
हजुर हजुर
7 सालदेखि 17 साल 33 सालमा बीपी कोइरालाले मेलमिलापको नीति लिएर आउनुभयो। त्यो सँगसँगै 46 48 किसनजी होइन गणेशमानजीहरूको चाहिँ ठुलो भूमिकाबाट चाहिँ यो चाहिँ प्रजातन्त्र आछ। प्रजातन्त्र 46 सालमा प्रजातन्त्र आयो, चुनाव भयो। चुनाव पछाडि धेरैवटा विद्यालयहरू खुले, धेरैवटा विद्यालयहरू देशभरि खुलिसकेपछि अलिक शिक्षित भए मान्छे। अहिलेको अवस्था आउनुमा त्यो 46 सालको आन्दोलनको पनि ठुलो भूमिका छ। त्यस कारणले शिक्षा होइन पहिलो चाहिँ तपाईँको चाहिँ विकासको खुड्किलोभित्र शिक्षा म हेर्छु, म सरकार भएको कारणले शिक्षा र चेतना सभ्यताको कुरा गरिरहेको छु म।
हजुर, हजुर।
त्यसो भएको हुनाले अहिलेलाई हामी काङ्ग्रेस अप्ठ्यारो पऱ्यो भने देश अप्ठ्यारो पर्छ भन्ने इतिहासले देखाउँछ। जुन बेला पनि देशलाई जुन जुन बेला सङ्कट परेको छ त्यो बेला काङ्ग्रेसको नेतृत्वले यो देशको एउटा निकास दिने कोसिस गरेको छ होइन, इतिहास साँची छ। तसर्थ अहिले पनि विवेकपूर्ण निर्णय गर्नुपर्ने अवस्था आएको छ काङ्ग्रेसले र नेतृत्वहरूले त्यसरी
अब अहिले त अस्तिको आन्दोलनले अब के पनि देखाइदियो भने नि, अब शेरबहादुर देउवाको घरमा अब ती पैसा भेटिए, के के भेटिए होइन, अब ती के थिए, अब त यथार्थ अझै आउनु बाँकी नै छ होला होइन।
हो।
त्यस्तै अन्य मन्त्रीहरूका घरमा पनि भेटिए होइन, कतिपयले लुकाए पनि होलान्। यसले त नेताहरू के हामीले साँच्चीकै भ्रष्टाचार गर्न मात्रै नेतृत्वमा पठाएका हौँ कि भन्ने जनतामा त्यो एउटा आशंका अहिले सिर्जना भइरहेको छ। अब उनीहरूलाई कसरी चिर्नुहुन्छ? अब चुनाव आउँदैछ नि त, अब स्थानीयको चुनाव पनि आउला, तपाईँहरू पनि चुनाव प्रचार प्रसारमा हिँड्नु होला, के भन्ने हो जनतालाई?
अब हो उहाँले आफूले अब चाहिँ छानबिन आयोगले छानबिन गरोस् भन्नुभएको छ।
हजुर
अब मैले पनि तपाईँको प्रत्यक्ष चाहिँ शेरबहादुर देउवासँग भेट गरेको छैन, एकैताल मात्रै हो।
हजुर
र मैले धेरै यो राष्ट्रिय राजनीतिको जिम्मा लिन्न नेपाली कङ्ग्रेसको होइन, केही समीक्षा र केही कुरा चाहिँ गर्ने मात्रै हो।
हजुर। किन तपाईँहरू त ज्वरोमा हुनुहुन्छ नि त, अब तल्लो स्तर स्थानीय सरकार भनेको ज्वरो हो त, अब ज्वरो बलियो भएन भने त होइन बिरुवा बलियो हुँदैन।
र अहिलेलाई जस्तो केही मोरल डाउन भएको छ त्यो पैसाको कारणले होइन, र यो सबै नेताहरू फटाहो भन्न पनि म चाहन्न कि अहिलेसम्म यो देश यहाँसम्म ल्याइपुग्नको लागि उहाँहरूको पनि ठुलो योगदान छ।
हजुर हजुर।
तानाशाहीबाट जोगायो, बचाएर, तानाशाहबाट फ्यालेर डेमोक्रेसी हुँदै ल्याएर अहिलेसम्म यहाँसम्म जति मान्छे अहिले तपाईँ हामी पत्रकारिता, तपाईँ पत्रकारिता मार्फत हामीले चाहिँ इन्टरभ्यू गरिरहेछौँ होइन, तपाईँलाई प्रेस स्वतन्त्रताको कुरा, वाक स्वतन्त्रभित्र पर, वाक स्वतन्त्रता के जहाँ डेमोक्रेसी मात्र वाक स्वतन्त्रता हो। तसर्थ ती नेताहरूको जो अग्रजहरू हुनुहुन्छ उहाँहरूको पनि ठुलो योगदान छ यहाँसम्म ल्याइ पुर्याउँदाखेरि। तर बिचमा उहाँहरूले गल्ती कमजोरी समयअनुसार समयलाई बुझ्न भएन, त्यति कुरा हो।
भनेपछि अब हामी अन्तिम अन्तिममा छौँ होइन। अन्तिममा जस्तै अब फागुन 21 को अब निर्वाचनको पनि कुरा छ, किनभने स्थानीय सरकारसँग जोडिएर हामीले केही थप कुरा त्यहाँको पर्यटनको कुरा अथवा उद्योगको कुरा पनि गऱ्यौँ। अब अन्तिममा तपाईँलाई म व्यक्तिगत हिसाबमा जस्तै त अब तपाईँ तरुण दलको पनि एउटा जिम्मेवार व्यक्ति भएको कारणले र काङ्ग्रेसको एउटा जिम्मेवार अहिले जुनसुकै ठाउँमा भए पनि एउटा नेताको रूपमा पनि एउटा भूमिका निभाइरहेको हुनाले पनि अबको जुन चुनावमा अहिलेका नेताहरूको यो मोरल डाउन भनेर यहाँले पनि भन्नुभयो, मोरल डाउनकै कारणले गर्दा यिनीहरूले यो चुनावलाई के पछाडि धकेल्ने सम्भावना देख्नुहुन्छ कि के देख्नुहुन्छ?
म थोरै अब सरकारले राम्ररी खुट्टा नटेकेको जस्तो चाहिँ देखिरहेछौँ। म काठमाडौँ आएर त्यति साह्रो उ गरेको छुइनँ, एक दुईजना साथीभाइ भेटघाट गरेँ र सरकारको गतिविधि हेर्दाखेरि होइन, उहाँहरूको सरकारी निर्णय हेर्दाखेरि उहाँहरूले चाहिँ दह्रो खुट्टा टेक्नु नसकेको हो कि जस्तो देखिन्छ।
हजुर
तर निर्वाचन गराउनुको लागि चाहिँ उहाँहरू दह्रो खुट्टा टेक्न पर्छ, दलहरूले साथ दिनपर्छ। जेनजी आन्दोलनको नेतृत्वकर्ता नेतृत्वहरू बरु पार्टी खोलेर भए पनि डेमोक्रेसी जोगाउनुको निमित्त आउनुपर्छ, संविधान बचाउनुपर्छ होइन। त्यसो भएको हुँदा यो संविधान र यो चाहिँ अहिलेको सङ्घीयता जोगियो भने मात्रै यो मुलुकको र भावी पुस्ताहरूको र जेनजी पुस्ताको सबैको भविष्य सुनिश्चित हुन्छ। त्यस कारणले कसैको उच्कावट होइन, कसैको चाहिँ होइन नेगेटिभिटी चाहिँ प्लानिङहरू हामी देखिराखेका छौँ यहाँनिर यो देशमा विभिन्न खाले अभियन्ताहरूको हिसाबले पनि होइन, अभियन्ताहरूको कारणले पनि मान्छेहरूको मानसपटलमा राम्रो हो कि नराम्रो थाहै नपाई मुभमेन्टमा लाग्दिने त्यो ढङ्गको छ। र म हजुरले अन्तिम अन्तिम भन्नुभयो, म एउटा कुरा चाहिँ हामीले सच्चिनु र नेपाली समाजलाई सच्याउनको लागि, सच्चिनुको लागि सबै आफैबाट सच्चिनु पर्ने हुन्छ।
हजुर
जहाँ हामी अहिले प्रविधिको युगमा छौँ होइन, अस्ति नेपाल सरकार अघिल्लो सरकारले यो सामाजिक सञ्जालहरूलाई चाहिँ दर्ता हुनु आउने र केही चाहिँ अलिक अङ्कुश लाउने कुराहरू गरेका थिए, गर्नु खोजेका थिए। त्यसैले अहिले चाहिँ सरकार ढलेको जस्तो जस्तो पनि, तर त्योभन्दा अरू खतरा कुराहरू अरू छ भन्छन् होइन। हामी सामाजिक सञ्जालको नेगेटिभिटी कुराहरूलाई चाहिँ नियन्त्रण गर्नु जरुरी देख्छु म।
प्रत्येक नागरिकको बाल बच्चाको हैन हात हातमा मोबाइल छ, वृद्ध वृद्धाको हैन वयस्कको बच्चाहरूको पनि हात हातमा मोबाइल छ र त्यो सामाजिक सञ्जालले पार्ने असर, नकारात्मक असर पार्ने कुराहरूबाट चाहिँ नेपाली समाजलाई जोगाउनु पर्छ यसले, नत्र अझ ठुल्ठुलो दुर्घटनाहरू गराउँछ।
जोगाउनु पर्छ, ल्याउन सक्छ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद हाम्रो 7 4K television, हाम्रो अर्जुन सरलाई, यहाँनिर 7 स्टार 4K टेलिभिजनलाई र यहाँनिर आएर केही कुरा आफ्नो राख्ने हैन, केही कुरा सार्वजनिक गर्ने मौका दिनुभएको छ, हरूलाई धन्यवाद।
7 स्टार 4K।
सम्पूर्ण चाहिँ हाम्रो यो टेलिभिजन हेरिरहनु नै दर्शक श्रोताहरूलाई पनि म हार्दिक नमस्कार भन्छु। र अन्तमा हिजो मात्रै मेरो पालिकामा एउटा घटना घट्यो। यो बर्सात अस्ति असोज 17, 18, 19 को बर्सातले गर्दा बाटोहरू धेरै अवरुद्ध भयो। दसैँ तिहारमा खोलि नसकेको वडा नम्बर 5 जाने बाटो खन्दै गर्दा हिजो चाहिँ एकजना हाम्रो 70 वर्षको लगभग वयोवृद्ध पूर्णबहादुर राई बाटो खन्ने क्रममा चाहिँ उहाँलाई नजानुहोस् भनेको रे, म त यता छु, त्यो सूचना त्यहाँ स्थानीय हाम्रो वडा अध्यक्षज्यूहरूले दिनुभएको छ। उहाँलाई चाहिँ त्यो ढुङ्गा ढुङ्गै ढुङ्गाको भिरै भिरको बाटो थियो, ढुङ्गाले लागेर घाइते हुनुभयो। उपचार गर्ने क्रममा स्वास्थ्य चौकी र जिल्ला स्वास्थ्य कार्यालय जिल्ला अस्पताल लाने क्रममा निधन भएको छ। उहाँप्रति म हार्दिक श्रद्धा सुमन, उहाँको परिवारहरू विदेशमा हुनुहुन्छ, उहाँहरूलाई नै धैर्य धारण गर्ने शक्ति मिलोस्, पालिकाले यसलाई गम्भीरतापूर्वक यो घटनालाई लिएको छ भन्दै म उहाँहरूलाई यो अनुरोध गर्छु।
हस् हस्।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम स्टार स्पेसलमा हामीले विशेष गरेर नेपाली काङ्ग्रेसका नेता सरोज खनालज्यूसँग, उहाँ स्थानीय सरकार प्रमुख पनि हुनुहुन्छ, सरोज बस्नेतज्यूसँग हामीले संवाद गऱ्यौँ। आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।